आज हामी जाँदैछौँ। यता छिन् सिर्जना, हेलो। यता भाइ सज्जन, हेलो। यता सन्देश भाइ, हेलो। यता मेरो बेबी, हेलो। यता म। आज चाहिँ म सिर्जना र सज्जनलाई तौलियावा घुमाउन ल्याएको। तौलियावा घुमाएपछि म अब तिलौराकोट घुमाउँछु। हाम्रो कपिलवस्तु घुमाउनलाई म जाँदैछु। हाम्रो तौलियावा यस्तो रहेको छ। अब यहाँ चाहिँ मैले फुल्की र चाट खुवाउँछु। यहाँको फेमस भनेको त्यही हो। अनि त्यसपछि फेरि हामी अगाडि जान्छौँ। यहाँ सन्देश, उहाँ दिदीभाइ।
ल ओके, आजको लागि यति नै भनेर समाप्त गर्नु भन्दा ल।
अब हामी अगाडि जाँदैछौँ। Hello guys, welcome to my channel. आज हामी आयौँ तौलेश्वरनाथ मन्दिर। कपिलवस्तुको सबभन्दा ठुलो मन्दिर हो यो, शिवजीको मन्दिर।
नाच्ने त सबै कुरा
उता हो कि उता
नमस्ते।
नाच्ने हो।
ओ हेर, तौलेश्वरनाथ मन्दिर देख्यौ?
भगवान्लाई याद गर्ने हो क्या।
ओ सबभन्दा ठुलो मन्दिर, एकदम ठुलो छ मन्दिर। हामी चाहिँ अब मन्दिरमा प्रवेश गर्न जाँदैछौँ।
जुत्ता लगाएर हुने।
यहाँ सिर्जना छिन्, भाइ सिर्जनाको भाइ सज्जन, मेरो भाइ सन्देश, त्यसपछि यहाँ मेरो बेबी। अगाडि जाऊ बेबी, म तिम्रो भिडियो बनाइदिन्छु। यहाँ छन् हाम्रा बहिनीहरू। जय भगवान्।
भन्दिनँ।
मैले बजाउँछु है, मैले बजाउँदा बज्छ कि नै? ए बज्यो त।
यस्तो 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 भयो।
र
अनि बोल न
भाइ कस्तो लाग्यो मन्दिर?
एकदम बबाल
भित्र हेर्ने पाइए।
राम्रो लाग्यो?
राम्रो।
सिर्जना तिमीलाई कस्तो लाग्यो मन्दिर? एकदम राम्रो। तिमी किन यति थकित हो? थकित देखियो कि? अँ ल बेबी, तिमीलाई कस्तो लाग्यो मन्दिर? राम्रो लाग्यो? ल अब हामी अगाडि जाऊँ है त। जय भगवान्।
तिमीले पनि बजाउँथ्यौ र? बजाऊ, बजाऊ क्या।
बेबीले बजाउने हो? उचालिदिन्छ भाइ दादाले।
उचालिदिन्छु है मैले।
ल जा बजाउने। जय भगवान्। भगवान्ले दर्शन गर। ल यहाँ सन्देशले फेरि ल घुम।
भित्र
यस्तो रहेको छ। तिमीहरू अगाडि हिँड्नु त, म भ्लग बनाउँदै पछाडि हिँड्छु।
यस्तो मन्दिर त मैले
सबभन्दा ठुलो हो, जुत्ता खोलेर जानुपर्छ भित्र। यस्तो रहेको छ हाम्रो तौलेश्वरनाथ भगवान्, भगवान् शिवजी महादेव, हर हर महादेव।
दिदी यहाँ देख्दैन मेमोरिज
शिवरात्रि दिन
यहाँ चाहिँ हाम्रो शिवलिङ्ग रहेको छ, सबभन्दा ठुलो शिवलिङ्ग मानिन्छ यसलाई। अनि त्यसपछि फेरि यस्तो राम्रो शान्त वातावरण छ। उता चाहिँ भजन चलिरहेको छ। बेबी के गर्ने हो तिमीले? तिमी दर्शन गर्यौ? यहाँ सन्देश, यहाँ सज्जन। ल ठिक छ। ए फुल्की र चाट खानालाई यहाँ वेटिङमा छौँ। यहाँ चाहिँ बन्दैछ। यहाँ चाहिँ मेरो बेबी, त्यहाँ छन् दुईटा भाइहरू। अहिले चाहिँ हामी अब तौलियाबाट तिलौराकोट पुग्यौँ। अनि चाहिँ तिलौराकोट घुमाउनलाई मैले यिनीहरूलाई अगाडि बढाइसकेँ। अब चाहिँ हामी अगाडि बढ्दैछौँ गेटतर्फ। बाटो चाहिँ एकदमै खराब थियो, हामी चाहिँ अटोमा आयौँ। अब चाहिँ हामी जाँदैछौँ तिलौराकोट। तिलौराकोट चाहिँ एकदमै शान्त वातावरण छ कि यसमा एकदम पिसफुल हुन्छ। यो के हो भन्दाखेरि हाम्रो गौतम बुद्ध भगवान्ले आफ्नो 29 वर्ष बिताएको ठाउँ हो कि, जन्मेपछि 29 वर्ष बिताएको ठाउँ हो। यो एकदम इम्पोर्टेन्ट हेरिटेज प्लेस भए तापनि यो अहिलेसम्म त्यति प्रख्यात भएको छैन र अहिलेको अब चाहिँ विकास भएर यो प्रख्यात हुनेछ भन्ने हामीले आशा बोकेका छौँ। यो रहेको छ तिलौराकोट।
हेर हेर यता कस्तो लाग्यो तिमीलाई Tilaurakot? Please explain in the vlog.
कस्तो त यति
Sajjan भाइ
एकदम राम्रो लाग्यो, पिसफुल छ।
हेर्नु पुरै थियो कि हाम्रो घरदेखि लिएर स्कुलसम्म नै पुरै देख्थ्यौँ कि उता।
पिसफुल छ है। सिर्जना, सिर्जना कस्तो लाग्यो?
कतिको
एकदम पिसफुल छ।
पिसफुल छ। बेबी, बेबी कस्तो लाग्यो तिमीलाई? राम्रो लाग्यो। सन्देश एकदम बढिया लाग्यो।
एकदम बढिया।
मलाई चाहिँ सधैँ राम्रो लाग्छ। म म्याक्सिमम् आउने ठाउँ पहिला पहिला।
कसैको घरमा सुनहरू भेटिँदैन, कसैको घरको खन्दा केही तालहरू खन्दा उतातिर पनि।
यता चाहिँ अहिले फोटो सेसन चलेको छ। सज्जन भाइको रुख यस्तो छ। सिर्जनाले फोटो खिच्दैछिन्। सन्देश यता छ, बेबी उता, अनि उतातिर मान्छेहरू फोटो खिचिरहेछन्। हाम्रो तिलौराकोट एकदमै शान्त वातावरणको छ, जस्ट लाइक गौतम बुद्ध त्यस्तै। बेबी, तिलौराकोटको बारेमा तिमीलाई के थाहा बेबी?
भनेको थाहा छ कि त बुद्ध भगवान् जन्मेको हो।
बुद्ध भगवान्ले आफ्नो 29 वर्ष यहीँ बिताउनु भएको है बेबी। तिमी स्कुलबाट यहाँ कतिचोटि आयो? 5चोटि आयो। नानीसँग आएर 7चोटि आयो।
ए पाँच नै
अब नानी दिदीसँग आएर तिम्रो कतिचोटि भयो?
8 9 चोटि आएछ, 9 10 चोटि।
अब तिमी त्यहाँ माथि चढेर भाग त तिम्रो मैले भिडियो बनाइदिन्छु। ओहो मेरो बेबी, अब भाग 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 भाग। ओहो सन्देश दादासँग पुगिन् बेबी। उता चाहिँ टिकटक चलिरह। अहिले त बल्ल शीतल भयो अलिअलि, लास्ट गर्मी कपिलवस्तुमा त।
त्यहाँ घोडा पनि रहेछ क्या हो, त्यहाँ घोडा पनि त घोडा चाहिँ सेफ छ।
अँ
हेर्न कस्तो ठुलो जरा हो नि।
मेरो भाइलाई फेरि फोटो खिच्न खासै मन पर्दैन।
तर रुख जस्तो त्यसको जरा छ भने हेर्न, त्यसको रुख जस्तो त्यसको जरै छैन नि त।
लम्बु प्रसाद। अँ ऊ त्यो मेरो भाइ, उताको सिर्जनाको भाइ, उता सिर्जना, यता हामी दुवै बेबी एन्ड नानी दिदी। ल सिर्जनाको पोज, शान्त वातावरण। चाहिँ हाम्रा यी चार रकै कनकमुनि, शाक्यमुनि, क्रकुच्छन्द अनि अर्को के नाम थियो कस्तो भुलेँ मैले। चारवटा महर्षिहरूको नाम थियो, मैले एउटा चाहिँ बिर्सेँ। कनकमुनि, शाक्यमुनि, क्रकुच्छन्द र अब एउटा गौतम बुद्ध है। ल यिनीहरू चारजना रहेका छन्, यिनीहरूले पोज दिइरहेका छन्। आशीर्वाद प्रदान गरिदिनु हुन म यहाँहरूलाई चारजनालाई अनुरोध गर्न चाहन्छु। जय होस्, जय होस्। ओम शान्ति शान्ति शान्ति। मेडिटेसन गरौँ आँखा चिम करके।
योगा गरे यार।
म चाहिँ योगा डिरेक्टर, यिनीहरू चाहिँ मलाई फलो गर्ने मान्छे हो। साँच्चै रियलवाला मेडिटेसन गरेर कस्तो आनन्द फिल हुन्छ। यहाँको वातावरण यस्तो शान्तमय छ, मलाई त्यस्तो रमाइलो लागिरहेछ। आजको तिलौराकोटको घुमाइ यहीँसम्म रहेको छ र यो भ्लगलाई हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। हस् त, धन्यवाद, नमस्ते, बाई बाई गर, बाई बोलेर बाई। हेलो गाइज, अब चाहिँ हामी फर्किने क्रममा छौँ, तर फर्किने क्रममा हामी के चुज गऱ्यौँ भन्दा गाडीमा जानुको सट्टा हिँड्दै जाने as a hiking in Terai. Baby साइडमा जाऊ, साइडमा बेबीको हात समातेर हिँडाल। My God, बाइकको स्पिड हेर है केटाहरू, प्रोटेक्सन दिएर हिँड है हामीलाई, तर हामी सक्छौँ आफ्नो प्रोटेक्सन आफै लिनलाई। बेबी हात समातेर हिँड। कस्तो लागिरह हाइकिङ, तराईको हाइकिङ तिलौराकोटको किनार किनारमा? भाइहरू
एकदम बबाल।
एकदम बबाल। अनि सिर्जनालाई कस्तो लागिरह? बबाल? थकै पनि लागिरह जस्तो लाग्छ। यो चाहिँ पहाडको बाटो छैन हाइकिङको लागि, तराईको बाटो चाहिँ म जति नै हिँड्न सक्छु, पहाडको बाटो चाहिँ सक्दिनँ खासै।
घरमा कफी खाने बेला त यही।
रमाइलो फेरि पहाडको बाटोमा हुन्छ।
डर लाग्ने एरिया।
बेबी तिमीलाई कस्तो लागिरह? तिमी हिँडेर जान सक्छौ?
सक्छौ। यता फेरि जुत्ताको तना फुस्क्यो, त्यही भएर तना बाँध्दैछिन्।
यहाँ हेर मलाई को जुत्ता देखेको चाहिँ
के देख्यौ बेबी?
मलाई को हेरेको त रहेछ।
ए
उता वहाँ पुग्ने रहेछ त हामी त। वहाँ उता चौध फ्याक्ट्री।
यस्तै जाने हो भने यस्तै।
कहाँ त्यो रोड जाने हो र हामी?
रोड जाने कि यस्तै जाने? यस्तै जाने।
ए भरे यहीँ पनि कन्फ्युज छ म।
मैले यस्तै जाऊँ भन्छु, यसले रोड जाऊँ भन्छ, अब खै के गर्ने हो?
छिटो गर्नु, छिटो एउटा गर्नु पऱ्यो।
छिटो छिटो जानु पर्छ, यताबाट यतैबाट जाने।
ए यतैबाट जाऊँ, छिटो जाऊँ।
दोहोरी देखेको।
ल ल, अब हामी हिँड्दै हिँड्दै जान्छौँ र आफ्नो भ्लग एन्ड गर्छौँ। Bye bye.